स्वत नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने एनसेल नआउनका लागि प्रपञ्च गरेको देखियो। थाहा नपाइकन अन्त गर्दा हाम्रो सरकार कस्तो कमजोर रहेछ र हाम्रा कानुनहरू कस्ता रहेछन् भन्ने हामीले थाहा पायौँ। यो नेता र त्यो नेता इन्भल्भ छ भनेर रोक्ने पक्षमा हामी जाँदैनौँ। राज्यलाई ठगेर आफू ठुलो, आफू चाहिँ पोसाउने पद्धति छ भने हामी त्यसलाई समिति खुट्टा कमाएर बस्दैन। अहिले यसले गरेको जुन सेयर हस्तान्तरण छ त्यो हस्तान्तरण नगर्नका लागि आज राज्य व्यवस्था समितिले निर्देशन दिएको छ। अहिलेसम्म 61 अरबभन्दा बढी लाभ गरेर नेपालबाट बाहिर पैसा लगेको देखिन्छ। 10 करोडबाट सुरु भएको कम्पनी अहिले झन्डै 200 अरबमा आउन थाल्यो। संसदले भनेको कुरा मानेन भने जतिखेर पनि सरकार फेरि डाड्याङ ड्रुङ हुन सक्छ, तलमाथि हुन सक्छ।
यो एनसेल प्रकरणको यथार्थ के रहेछ समितिले हेर्दाखेरि?
एनसेल नेपाल सरकारले को दर्ता भएको नेपाल सरकारमा विदेशी पुँजी आएर लगानी गरेर सुरुवात भएको 2061 सालमा रहेछ। झन्डै 10 करोडको लाभांश पुँजी त्यतिखेर पुँजी निर्माण गरेर यो दर्ता भएको देखियो 10 करोडबाट। 10 करोडबाट सुरु भएको कम्पनी अहिले झन्डै 200 अरबमा आउन थाल्यो। सुरुमा यसले पुँजीगत लाभ कर पैसा तिरेन नेपाल सरकारलाई। त्यतिखेर 2073 सालमा हामीले यो पैसा तिर्दैन भनेदेखि विदेशी लगानी हो, विदेशी लगानीलाई हतोत्साहित चाहिँ गर्नु हुँदैन। इन्कम गर्ने नेपालमा लाभ कर र कर नतिर्ने व्यवस्था भयो भने नेपाल उल्टिने, टाट पल्टिने सम्भावना रह्यो। यसलाई यो व्यवस्था गरौँ, तिर्न लगाउँ भनेर हामीले लेखा समितिबाट त्यतिखेर पहल गऱ्यौँ। र यसको 4G, यो दूरसञ्चार प्रदायक कम्पनी भएकोले यसलाई 4G रोक्ने हामीले त्यतिखेर निर्देशन दियौँ। तर तत्कालीन विकास समितिमा गएर रविन्द्र अधिकारी त्यसको अध्यक्ष हुनुहुन्थ्यो, उहाँहरूले खोलेर लिएर जानुभयो र हामीले त्यतिखेर तैपनि एकै दिन त्यसले हामीले यो निर्णय गरेपछि 9 अरब 96 करोड रुपियाँ तिर्यो। पछिबाट तिर्दै गएर झन्डै नेपाल सरकारलाई पनि पछिबाट 40-50 अरब रुपियाँ तिरेको देखियो। अहिलेसम्म 61 अरबभन्दा बढी लाभ गरेर नेपालबाट बाहिर पैसा लगेको देखिन्छ। 2072-73को 143 अरब रुपियाँ यसको इन्कम जस्तो देखिन्छ। त्यसमध्ये 6 अरब रुपियाँ राखेर अहिले सेयर वितरण गरेको देखियो, अर्काका नाउँमा ट्रान्सफर गरेको देखियो। दूरसञ्चार ऐन अनुसार यानसेललाई 50% भन्दा बढी नेपालीको लगानी भएको देखियो भने त्यो कम्पनीले फेरि नेपाल सरकारलाई आफ्नो पुँजी हस्तान्तरण गर्नुपर्ने देखिँदैन। त्यसैले 50% भन्दा तल भयो भने 25 वर्ष पछाडि स्वत नेपाल सरकारलाई हस्तान्तरण गर्नुपर्ने देखिन्छ। यो हेर्दा उसले आफ्नो पुँजी चाहिँ सबै 75-80% चाहिँ नेपाली मान्छेहरूलाई बेचे जस्तो गरेर स्वत नेपाल सरकारको स्वामित्वमा आउनुपर्ने एनसेल नआउनका लागि प्रपञ्च गरेको देखियो। त्यसैले आज प्रधानमन्त्रीज्यूसँग हामीले छलफल गऱ्यौँ, एउटा समिति गठन भएको छ। सबै कुराहरू यसले तिर्नुपर्ने करहरू तुरन्त फर्सोड गर्न, नियम कानुनहरू संशोधन गर्न र अहिले यसले गरेको जुन सेयर हस्तान्तरण छ त्यो हस्तान्तरण नगर्नका लागि आज राज्य व्यवस्था समितिले निर्देशन दिएको छ।
बाहिर आम नागरिकमा जुन खालको एउटा सन्तास जस्तो छ नि, एनसेल प्रकरणमा राजनीतिक नेतृत्वको मिलेमतो, सरकारको मिलेमतो लगायतका धेरै कुराहरू जोडिएर आएका छन् नि, यो कुरा चाहिँ खास समितिले हेर्दाखेरि कस्तो देखियो सभापतिज्यू?
हामी एउटा कुरा भन्छौँ, समिति सरकारका को को मान्छेहरू इन्भल्भ भएका छन् त्यतातिर हामी दिन चाहन्नौँ। नियम सङ्गत अनुसार यसले कर तिरेन भने जोसुकै इन्भल्भ होस्, चाहे ठुला नेता हुन् चाहे साना नेता हुन्, राज्यलाई ठगेर आफू ठुलो, आफू चाहिँ पोसाउने पद्धति छ भने हामी त्यसलाई समिति खुट्टा कमाएर बस्दैन र हामी यसलाई कारबाहीको दायरामा ल्याउँछौँ। जोसुकै होस् त्यो हामीले पहिला पनि गरेका हौँ, अहिले पनि। आज प्रधानमन्त्रीज्यूले पनि प्रतिबद्धता जाहेर गरेर हिँड्नुभयो। कोही कोही चिनेका मान्छेहरूमा हामी पनि गएर बस्यौँ होला, पूर्व प्रधानमन्त्री ओलीजी बस्नुभयो, मै बसेँ, अरू पनि गएका होलान्, शेरबहादुर देउवा बस्नुभयो। तर त्यो नाउँमा हामी देशको पुँजी कर छलेर यो कम्पनीले त्यसै उम्किन दिँदैनौँ भनेर उहाँहरूले प्रतिबद्धता जाहेर गर्नुभएको छ। हामी पनि एउटा कुरा, जत्रोसुकै प्रहार भए पनि बरु प्रहार हामीमाथि होस्, राज्यलाई ठग्न दिने, राज्यलाई कर छल्न दिने पद्धतिमा हामी जाँदैनौँ।
आम नागरिकले चासो देखाइराखेको कुरा चाहिँ नि साँच्चीकै जुन लेभलको संलग्नताको कुरा आएको छ त्यो गन्ध चाहिँ समितिले पाएको छ कि छैन खासमा?
हामीले त्यही भएर छलफल गरेका हौँ। समिति फेरि उछिला उछेल, एउटाले अर्कोलाई उछिन्ने, अर्कोले अर्कोलाई उछिन्ने तवरले हामी जान चाहँदैनौँ। नियम सङ्गत अनुसार काम भएको छैन भने त्यो कामलाई हामी नियम सङ्गत अनुसार काम नभएको कुरालाई यो नेता र त्यो नेता इन्भल्भ छ भनेर रोक्ने पक्षमा हामी जाँदैनौँ।
त्यसको मतलब संलग्नता चाहिँ ठुलै पिरौटो छ।
होइन, अब संलग्नताको बारेमा अहिले सरसर्ती हेर्दाखेरि प्रधानमन्त्रीले आज आएर जवाफ दिनु, मलाई नै जानकारी छैन, सञ्चार मन्त्रालयलाई जानकारी छैन, दूरसञ्चार प्राधिकरणलाई जानकारी छैन। सञ्चार मन्त्रालय के भन्छ भने यो सबै हेर्ने, जन्मिँदादेखि मर्दासम्म हेर्ने सञ्चार मन्त्रालय के अधिकार छैन, दूरसञ्चार प्राधिकरणले हेर्छ भन्छ। प्राधिकरणलाई केही थाहा छैन भन्छ। थाहा नपाइकन अन्त गर्दा हाम्रो सरकार कस्तो कमजोर रहेछ र हाम्रा कानुनहरू कस्ता रहेछन् भन्ने हामीले थाहा पायौँ। त्यही भएर कानुन पनि छिटो संशोधन गर भन्ने हामीले निर्देशन दिएका छौँ।
यो त एउटा लिडिङ पछिल्लो समय यहाँहरूले इनिसिएसन लिएर छलफल गर्न थालेको विषय। योभन्दा अगाडिका प्रकरणहरू हेर्दाखेरि पनि जस्तो धेरै प्रकरणहरू आए, तर समितिले बोलाएर छलफल गर्न पनि यहाँले भन्नुभयो 74 पछि प्रधानमन्त्री नै आएर छलफल गरेको अहिलेसम्म रहेनछ, यहाँहरू सफल हुनुभयो त्यो कुरामा। अहिले प्रधानमन्त्रीले दिनुभएको आश्वासन, प्रधानमन्त्रीको कुराबाट एउटा सभापति तपाईँ कतिको आशावादी हुनुहुन्छ?
म यो समितिको सभापति, मेरो समितिको सदस्य हो प्रधानमन्त्रीजी पनि। मैले त्यही पनि भने, उहाँ आज आउनुभयो, धन्यवाद पनि दिएको छु। आएर स्पष्ट कुरा राख्नु भएको छ, त्यो माने पनि धन्यवाद दिएको छु। फेरि पनि प्रधानमन्त्रीलाई ल्याएर हामी छलफल गर्छौँ। भनेका कुरा कार्यान्वयन गरिएन भने सरकारको हेड अफ the गभर्मेन्टले पनि गरेन भने अरू कसले गर्छ? अनि जनताको विश्वास सरकारप्रति हुन्छ? सरकारप्रति जनताको विश्वास दिलाउन पनि यी कुराहरू सरकारले पुरा गर्नुपर्छ र राज्य व्यवस्था समिति नजिकबाट यी कुराहरू पुरा गराउन निरन्तर लट्ठी लिएर हामी उपस्थित हुन्छौँ र हामी छडी हाने जस्तो सरकारलाई छडी हानेर यी कार्यहरू पुरा गर्नतिर अगाडि बढ्छौँ।
समितिको काम चाहिँ निर्देशन दिने होइन, उहाँहरूले छलफल नगर्ने कार्य, तर सरकारले केही गरेन भने के गर्नुहुन्छ?
कार्यान्वयन गर्ने पनि हो, हामी हेर्छौँ। तपाईँलाई एउटा कुरा भन्नु, समय अवधि छ, हामी सबै शङ्काको घेरामा नबसौँ। हामी राज्य व्यवस्था हुन्जेल, समितिमा रहन्जेल मोल मोलाइज नगरिकन, तेरो मेरो नभनिकन, मेरो सरकार र तेरो सरकार नभनिकन सरकारले काम गरेन भने फेरि प्रधानमन्त्रीलाई यसै गरी बोलाएर छलफल गरेर यी कुराहरू कार्यान्वयन गर्न फेरि पनि पहल गर्छौँ।
यो मात्रै विषय होइन, धेरै विषय छन् भ्रष्टाचार यो प्रकरणहरू,
यी विषय पनि हामी सबै एकैचोटि प्रवेश नगर्नुहोस् न, हामीले सुरुवात गऱ्यौँ नि। अब भोलि हामी प्रधान सेनापतिलाई बोलाउँदैछौँ, फास्ट ट्र्याकको कुराहरू छ, अरू कुराहरू छन्। त्यसपछि हामी सुशासनको कुरा भन्छौँ। कतिपय मान्छेहरूले उमेर ढाँटेर चाहिँ जागिरमा प्रवेश गरेका, भोलिपल्ट अर्को पेस गरेका डकुमेन्ट्सहरू, त्यो विषयमा छलफल हुन्छ। त्यो मात्र होइन, मैले आफू समितिमा आइसकेपछि राज्यका नाउँमा सुरक्षा निकायमा काम गरेका मान्छेहरूलाई ल्याएर चाहिँ आफ्ना हलीगोठाला बनाएको, कसैको आइरन लाउने बनाएको, कसैको जुत्ता पोलिस गर्ने बनाएको, तिनीहरूलाई कटौती गर भनेर सुरक्षा निकाय निर्देशन दिएको छु। काम त बिस्तारै बिस्तारै प्रारम्भ हुँदैछन् नि, हामी बिस्तारै प्रारम्भ गर्दैछौँ, बिस्तारै यी कामहरू गर्छौँ पनि। मैले भने मेरो व्यक्तिगत आकाङ्क्षा छैन, म आफैले आफ्ना पिएसहरू मैले दिएका एकजना पनि लिएको छैन, 6-6 जना मलाई उपलब्ध गराएको थियो। मैले अहिलेसम्म यहाँबाट दिएको कम्प्युटरदेखि ल्यापटपहरू लिएको छैन, मैले आफैले बरु व्यवस्थापन गर्न साथीहरूलाई भनौँला भनेको छु। अस्ति तपाईँहरूले देख्नुभयो, त्यत्रो जाजरकोट र रुकुममा भूकम्प जाँदाखेरि आफ्नो खर्चमा राज्य व्यवस्था समितिका साथीहरू सबै गएर त्यहाँको निरीक्षण गरेर के गर्नुपर्छ भन्ने निर्देशन दिएका छौँ। सरकारले तुरुन्त त्यहाँ पनि पैसा पठाउने भनेको छ, नपुगेकामा हामी त्यो पनि अनुमान गर्छौँ। हामी सबै कुरालाई ध्यान दिन्छौँ, हामी कुनै पनि समसामयिक विषयमा आँखा चिम्लेर बस्छौँ।
शरणार्थी प्रकरण, सुन प्रकरण लगायतका कुराहरूमा पनि फेरि तपाईँहरू जानुहुन्छ, छलफल गर्नुहुन्छ?
शरणार्थी प्रकरण पनि हेर्नुहोस्, देशकै बेइज्जत हुने गरी भएका कुराहरू छन्। यसमा मेरो नेता तेरो मान्छेका आधारमा हामी जाँदैनौँ। गल्ती गर्ने जोसुकै होस् कानुन दायरामा आउनुपर्छ भन्ने छ। हामी कानुनभन्दा माथि कसैलाई हेर्न चाहँदैनौँ। कोही नेता उम्किने, कोही नेता फस्ने, यो पद्धति राम्रो होइन। हामी यसमा पनि नजिकबाट निकालिरहेका छौँ। एकैचोटि सबै मुद्दामा हामी पनि प्रवेश गर्दाखेरि आज एउटा भोलि अर्को फेरि त्यो निर्कुल नहुने हुँदाखेरि हामी बिस्तारै बिस्तारै सबै विषयमा प्रवेश गर्छौँ।
जस्तो यहाँ नै पनि यो पार्लियामेन्टमा छिरेर अभ्यासमा संलग्न हुनुभएको लामो समय बितिसक्यो, विभिन्न समितिको सदस्य पनि रहेर काम गरिसक्नु भएको अनुभव पनि छ, सभापति नै हुनुभएको अनुभव पनि छ। तपाईँहरू नै पनि पहिला के गुनासो गर्नुहुन्थ्यो भने समितिले निर्देशन दिने तर सरकारले कार्यान्वयन नगर्ने यो खालको अवस्था राम्रो होइन भनेर बारम्बार आवाज उठाउनुहुन्थ्यो होइन। अहिले सभापति भएर हेर्दाखेरि यत्रो महत्त्वपूर्ण आज प्रधानमन्त्री नै बोलाएर छलफल गर्नुभयो, उहाँहरूलाई निर्देशन दिनुभएको छ प्रत्यक्ष रूपमा। यो अवस्थामा आइरहँदाखेरि साँच्ची हिजोको जस्तै सरकारले समितिका निर्देशनहरू पालना नगर्ने, कार्यान्वयन नगर्ने अवस्था आउला कि भन्ने त्रास चाहिँ मनमा कतिको छ?
अलिअलि त हेर्नुहोस्, बिहान मिटिङ बस्ने बेलादेखि त्यो फिल हुँदो रहेछ, हामी यहाँ दिँदै जाने फेरि सरकारले नगरौँ भने के गर्ने भनेर। तर एउटा कुरा सरकारमा बस्नेलाई पनि थाहा छ, हामी संसदबाट निर्मित यो चाहिँ सरकार हो भन्ने कुरा। संसदले भनेको कुरा मानेन भने जतिखेर पनि सरकार फेरि डाड्याङ ड्रुङ हुनसक्छ, तलमाथि हुनसक्छ। त्यसैले संसदले दिएको निर्देशन मान्नै पर्छ र मान्ने प्रकृतिमा हामी ल्याउँछौँ।
त्यो व्यक्तिगत स्वार्थका लागि हामी सरकारलाई निर्देशन दिँदैनौँ, देश र जनताको पक्षमा निर्देशन दिने हुँदाखेरि सरकारले कार्यान्वयन गर्छ भन्ने विश्वासमा छौँ। नभएदेखि संसदबाट बनेको सरकार संसदीय समितिले दिएको निर्देशन काम गरेन, पालना गरेन भने सरकार लामो समय जाँदैन, त्यो कुरा ढुक्क रहनुहोस्।
जस्तो यहाँहरूले एउटा निर्देशन पनि दिनुभएको छ आज समिति गठन लगायतको होइन, यी समिति बनाउने तर समितिले दिएका निर्णयहरू थन्किने लगायतका कुराहरू पनि आइराखेका छन् नि, यसमा के हुन्छ?
होइन, हामी अब हेर्नुहोस्, यो केही पहिलादेखि भएको छैन। 2046 सालदेखि विभिन्न समितिहरू गठन भए, समितिमा सङ्ख्यामा तलमाथि हुने, एउटा एउटाको मान्छे हुने, अर्को अर्कोको मान्छे हुने, अनि त्यसको कुरा यसले सुन्ने, अनि अल्पमत बहुमतमा भएर निर्णय गर्ने, कार्यान्वयन नहुने पद्धति थियो। यसको अन्त्य पनि यही वर्षदेखि, यही कार्यक्रमदेखि सुरुवात हुन्छ भन्ने विश्वास हामीलाई छ।
हुन्छ।
धन्यवाद।